दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आज 5 हप्ता पार गर्दैछ भने यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 3 हप्ता पार गर्दैछ भने यही ज्येष्ठ 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले पनि बक्स अफिसमा आज 1 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आठमाण्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। यो फिल्म पहिलो दिन वैशाखको 26 गते नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। दर्शक महानुभावहरू, यो फिल्मको निर्माताका अनुसार पहिलो हप्तामा फिल्मले 5 करोड 75 लाख, 2 हप्ता पार गरुन्जेलसम्म 8 करोड 10 लाख, 3 हप्ता पार गरुन्जेलसम्म 10 करोड 5 लाख र 4 हप्ता पार गरुन्जेलसम्ममा 11 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। त्यसै तापनि निर्माताले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 34 दिनसम्म आइपुग्दा 11 करोड 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको आज 35औं दिन चलिरहेको छ। आज बिहिबार चलचित्रले मर्निङको सोमा 5% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो। डेको सोसम्म आइपुग्दा 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। आज पनि कतिपय हलमा डिल डे भएका कारणले त्यहाँ चलचित्रले बक्स अफिसमा 30 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ। आज चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै 5 हप्तामा 11.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले महानायक श्री राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रालीले राज पिक्चर्स प्रालीसँग सहकार्य गरेर निर्माण गरेको हो। पहिलो दिन ज्येष्ठ 9 गते यो फिल्म नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा औसतको मात्र व्यापार गरिरहेको छ। यद्यपि चलचित्रको वर्ड अफ माउथ पोजिटिभ आइदिएको भए फिल्मले बक्स अफिसमा अहिले जति कमाई गरेको थियो त्यसको डबल कमाई गर्ने थियो, तर महानायकज्यूको स्टारडमका कारण फिल्मले यतिको कमाई भने गरिरहेको छ। दर्शक महानुभावहरू, झन्डै 1.5 देखि 2 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 3.5 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माताका अनुसार यो फिल्मले पहिलो सातामा बक्स अफिसमा all Nepal total gross collection झन्डै 2 करोड 4 लाखको गरेको थियो। त्यसै तापनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 20 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 78 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको आज बक्स अफिसमा 21औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 3 देखि लिएर 5% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 5 देखि लिएर 8% को थियो। त्यसै गरी अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मले 10 देखि लिएर 15% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलमा फिल्मको आज अकुपेन्सी 30 देखि लिएर 50% सम्म पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मले 3 हप्तामा बक्स अफिसमा 2 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। सिमो सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो जन्ते बाख्रो, जुन चलचित्र पहिलो दिन नेपालभरि 80 देखि लिएर 90 हलमा झन्डै 150 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपलिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मलाई मुइन इन्टरटेनमेन्टले निर्माण गरेको हो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर अफसोस फिल्मले बक्स अफिसमा भने जस्तो कमाई गरेको छैन। हुन त न त निर्माण पक्ष न त विकास बोर्ड कसैले पनि फिल्मको अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार।
यो फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 35 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रको आज बिहिबार चलिरहेको छ। बिहिबार चलचित्रले आज मर्निङको सोमा 5 देखि लिएर 8% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को अकुपेन्सी लिइरहेको छ भने केही सोचमा फिल्मको अकुपेन्सी 30 देखि 50% सम्म पनि रहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्रले बक्स अफिसमा पहिलो साता पार गरुन्जेलसम्म 40 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।